तपाईँहरू आफ्नो घरमै अन्डा कोराल्ने मेसिन बनाउन चाहनुहुन्छ र आफ्नो व्यवसाय आफूलाई व्यवसायतर्फ उन्मुख गर्न चाहनुहुन्छ, यदि चाहनुहुन्छ भने हामीले लिएर आएको छौँ होम इन्क्युबेटर इक्विपमेन्टहरू। नमस्ते, मेरो नाम प्रोज्वल र जी नेपाल युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। र मैले आज लिएर आएको छु, हाम्रो सराउन्डिङमा रहेको हाम्रो इक्विपमेन्टले हामीले कसरी एउटा होम इन्क्युबेटर बनाउन सक्छौँ र हामीले चल्ला उत्पादन गर्न सक्छौँ र त्यही विषयतर्फ आज म बोल्न गइरहेको छु। र तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो अगाडि यो इक्विपमेन्ट छ र हामीले यही इक्विपमेन्टबाट एउटा सानो वा ठुलो र अटोमेटिक र नन अटोमेटिक हामीले इन्क्युबेटर बनाउन चाहन्छौँ। इन्क्युबेटर भनेको चाहिँ नेपालीमा अन्डा कोराल्ने मेसिन भन्छ यसलाई। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो वायर रहेको छ र हाम्रो HW3001 मोडलको हाम्रो यो इन्क्युबेटरको यो कन्ट्रोलर रहेको छ। र तपाईँहरूले यो देख्न सक्नुहुन्छ, यो चाहिँ एक स्टेप सानो कन्ट्रोलर रहेको छ र तपाईँहरूले यो दुइटै कन्ट्रोलरको युज गर्न सक्नुहुन्छ। र थर्डमा आउँछ हाम्रो यो स्विच, हामीलाई स्विच चाहिने हुन्छ र हामीले यो मोटर, तपाईँहरूले मोटर देख्न सक्नुहुन्छ। यो मोटर चाहिँ तपाईँहरूले अटोमेटिक इन्क्युबेटर बनाउन सक्नुहुन्छ। र सिक्समा देख्न सक्नुहुन्छ तपाईँहरूले फ्यान, यो हाम्रो फ्यानले चाहिँ तपाईँहरूको यो हिट सबैतिर इक्वल पुर्याउने काम गर्छ। र हाम्रो सेभेन्थमा देख्न सक्नुहुन्छ यो हामीले एउटा बल्ब राखेको छौँ जुन चाहिँ हिटको काम गर्नेछ। र हामीले यति इक्विपमेन्टबाटै हामीले हाम्रो घरमा सानो वा ठुलो अन्डा कोराल्ने मेसिन वा इन्क्युबेटर बनाउन सक्छौँ। र यसको फुल भिडियो चाहिँ हाम्रो जी नेपाल युट्युब च्यानलमा आउनेछ र त्यसको लागि तपाईँहरूले केही प्रतीक्षा गर्नुपर्ने हुनेछ। र तपाईँहरूले यो पार्ट्सहरू केटिएम सेलमा अर्डर गर्न सक्नुहुन्छ र हामीले लिङ्क माथि हाम्रो भिडियो माथि राख्नेछौँ। हस्त नमस्ते, यति नै। यो मेसिनको हामी फुल भिडियो लिएर आउनेछौँ, तबसम्मको लागि बिदा लिन चाहन्छु। हस्त नमस्ते।
It's caught in the crossfire. It's caught in the crossfire.